कमजोर आर्थिक अवस्थाका कारण रोग लुकाउन बाध्य मन्दिरा गुरुङको शल्यक्रिया सम्पन्न भएको छ। एभिन्युज खबरको पहलमा एक साता अघि काठमाडौँ आएकी 51 वर्षीय गुरुङको मंगलबार शल्यक्रिया भएको हो। गुरुङको उपचारमा संलग्न चिकित्सकका अनुसार मन्दिरालाई पटक पटक गरी अझै 8 महिनासम्म परीक्षण गरिनेछ। किमो र रेडियोथेरापी जस्ता प्रविधिबाट उनलाई थप उपचार गरिनेछ।
उहाँको समग्र रूपमा उपचार भनेको चाहिँ लगभग 8 देखि 9 महिनासम्म हुन्छ है। औषधि दिने, अलिकति मिसिनले सेक्ने, यो सबै उपचारहरू बाँकी छ। तर अहिलेको अपरेसनको लागि चाहिँ लगभग एक हप्ता जति उहाँ अस्पताल बस्नुपर्छ।
निशुल्क उपचारपछि अहिले मन्दिरा र सिंगो गुरुङ परिवारमा हर्ष छाएको छ। मन्दिरा गुरुङ पनि सहयोगी हातहरूप्रति कृतज्ञता व्यक्त गर्दै स्वस्थ र खुसी भई घर फर्किने तयारीमा छिन्।
हजुरहरूले जसले सहयोगी गरेको छ मलाई अति राम्रो, उहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल क्यान्सर अस्पतालले मन्दिरा जस्तै 19 जनालाई निशुल्क उपचार सेवा उपलब्ध गराइसकेको छ।
हाम्रो यो रोटरी क्लब अफ येलो र हाम्रो यो जेनरल इन्सुरेन्सबाट चाहिँ हामीले महिनामा एकचोटि एकजनालाई हामीले फ्रीमा विपन्न वर्गलाई हामीले ब्रेस्ट सर्जरी गरिरहेछौँ र उहाँको यो 19 नम्बरमा परेको छ।
हरेक महिना क्यान्सर अस्पतालले एकजना विपन्न बिरामीको निशुल्क उपचार सेवा उपलब्ध गराउँदै आएको छ।